Drola penche sangye drumpa sho. Semchen tamche dewa dang dewe gyudan denpa gyuche dunga dang dunga yi gyudan draba gyuche dunga mebe. Dewa damba dang mindrawa gyuche nyere chadan nyidan drabe tanyam tseme pala semrabdu ne paran gyuche. Ngomi chuche inji porang nandu sum sangye kunji ngo nye rang sim chugu ngun sum ten zeba tsawe lame shala sowa de. Ganda chuchu donje chi tena deshe loma gyuwa gansu da dendir tenpe choki charbim ji sembar depa da dirshe she nama arya damba la yi dan lu dan nu jin. Drupung na dan drupung da dan mi yi nam dan drowa kunji da ye jisam. Tamje ge du da ge che ten do semjen namje samba na lo ye ji da ji da chi da ma de. Che chung te mo tung mo te ba yi che ji ko lo go do sol. हो लसो सबैजनालाई।
सबैले
यहाँ चाहिँ अब अहिले हाम्रो धर्मदेशना चाहिँ फादम्पा साङ्गेको उपदेश धिङ्री ग्यासामा है 100वटा उपदेश अति गम्भीर, अति अर्थपूर्ण र अति जीवन उपयोगी उपदेशहरू रहेको छ। हो, त्यो उपदेशहरू तपाईँहरूलाई सुनाउने क्रममा छु है। अब अस्तिसम्म चाहिँ मैले 76औँ उपदेश सुनाइसक्यो। अब आज चाहिँ 77औँ उपदेश, अनि पेज नम्बर चाहिँ 60 हो, पेज नम्बर 60मा चाहिँ अनि 77औँ उपदेश रहेको छ है। अब 77औँ उपदेशमा फादम्पा साङ्गे गुरुले के भन्नुभएको छ त भन्दाखेरि यहाँ स्योनुइ दुसु काथुप न्यामलेन गिस गेने चुङवे मेचुन धिङ्रिवा भन्नुभएको छ है। हो, के भन्नुभएको छ? स्योनुइ दुसु भन्नुको अब जवान हुँदा नै भन्ने कुरा हो। जवान छँदा नै रे, जवान हुँदा नै काथुप न्यामलेन कि कष्टका साथ साधना तपस्यामा लाग भन्नुभएको छ है। अब यो शरीरले गर्न सक्ने दुःखहरू, धर्मको दुःखहरू अब चाहिँ अब हामी के हो, जवान हुँदा नै यो पञ्चमहाभूतले साथ दिँदा नै, हामी स्वस्थ हुँदा नै, हामी निरोगी हुँदा नै गर्नुपर्छ भन्ने कुरा हो है। शरीरले गर्ने परिक्रमाहरू, कोरा गर्ने जस्तै लिएर ढोक गर्ने होइन, छाक गर्नेहरू, त्यसै गरेर तीर्थयात्रा गर्ने, अब हिँड्नुपर्ने ठाउँ होइन, तीर्थयात्रा गरेर हिँड्नुपर्ने ठाउँ, ढोक गर्नुपर्ने ठाउँ, अनि जस्तै अब परिक्रमा गर्नुपर्नेहरू यो जवान हुँदा नै, यो शरीर हुँदा नै गर्नुपर्छ अरे। यो शरीर स्वस्थ हुँदा नै, जवान हुँदा नै गर्नुपर्छ भन्नुभएको छ है। सोनु दिउँसो भन्नुको अब जवानको बेलामा चाहिँ भनेको जवान हुँदा नै, जवानको समयमा चाहिँ काथुप भनेको अब दुःख कष्ट गर्न सक्ने बेलामा, यो शरीरले साथ दिएको बेलामा चाहिँ न्यामलेन घि साधना गर, तप साधना गर भन्नुभएको छ है। त्यसपछि गेने झुङ्वे मिछुन धिङ्री वास। अब बुढेसकाल लाग्दाखेरि गेने भनेको बुढेसकाल लाग्ने बेलामा हो, बुढाबुढी हुने बेलामा चाहिँ छुङ्वे मिछुन भनेको यो शरीरले पनि साथ दिँदैन भन्ने कुरा हो है। यो शरीरको पञ्चमहाभूतले पनि साथ दिँदैन, त्यो बेलामा गर्छु भने पनि सक्दैन धिङ्रीको मानिसहरू भन्नुभएको छ है। हुनु पनि हो नि त, तपाईँ हामीले देखेकै कुरा होइन हो। पहिला अब हामी जवान हुँदैन कोरा गर्नेहरू, तीर्थयात्रा गर्नेहरू, ढोक गर्नेहरू, त्यो सबै गरि नराखेपछि पछि बुढेसकालमा अरूले will चेयरमा मलाई स्वयम्भूले जाउँ न, मलाई बौद्धले जाउँ न, कोरा गराइदेऊ न भन्दाखेरि त्यो समयमा मान्ने मान्छे कम छ नि त। आफ्नो बालबच्चाहरू पनि दिक्क मान्छ नि त होइन। आफ्नो बालबच्चा लिएर जाऊ भन्दाखेरि उनीहरू मान्दैन नि त। त्यसरी अब अहिले जवान हुँदा नै शरीरले गर्ने पुण्यको कर्महरू गर भन्ने कुरा हो है। कोरा गर्नु पऱ्यो कि ढोक गर्नु पऱ्यो कि तीर्थयात्रा गर्नु पऱ्यो कि अब ngondro साधना गरेर चाहिँ अब ठोक छाकबुमहरू भन्छ है, लाखौँ लाखौँबाट ढोक्ने कोरा त्यो छाकबुमहरू गर्नु पऱ्यो कि अब कोर्जे भन्छ, अब ठाउँ ठाउँमा अब कोराहरू धेरै धेरै हामीले कोरा गर्छ नि, कोराहरू गर्नु पऱ्यो कि टाढा टाढाको तीर्थयात्राहरू गर्नु पऱ्यो कि त्यो सबै के हो, हामी जवान हुँदा नै यो स्वास्थ्यले यो शरीरले साथ दिँदा नै गर्नुपर्छ भन्ने कुरा हो है। सोनु दिउँसो काथुप न्यामलेङ्गी भन्ने कारण त्यो है। जवान हुँदा नै कष्टको साथ साधना र तपहरू गर भन्नुभएको छ। गेने जुङ मिछुन, अब बुढेसकाल लाग्दाखेरि यो शरीरले पनि साथ दिँदैन अरे, गर्छु भने पनि त्यो बेलामा गर्न पाउँदैन, किन यो शरीरले साथ दिँदैन। अरूले भन्दाखेरि अरूले लगेर जाँदैन हामीलाई, ए अरूले कोरा गर्न लिएर जाऊ मलाई, मलाई डोक गर्न त्यो गरेर साथ दिऊ भन्नु कसले दिँदैन नि त त्यो समयमा हो। त्यो कारण चाहिँ अहिले जवान हुँदैन, यो शरीर हामीसँग हुँदाखेरि हो, हाम्रो शरीर स्वस्थ हुँदाखेरि नै यो शरीरले गर्न सक्ने शरीरले गर्ने पुण्यको कर्महरू गर्नुपर्छ भन्ने कुराहरू छ है। यो चाहिँ बुझ्नुपर्छ तपाईँलाई, यो एकदम गहन उपदेश हो। हुनु पनि हो, तपाईँ हामीले देखेकै कुरा हो होइन। जवान हुँदा नै के हो, मलाई आफूले गर्ने शरीरको कर्महरू गरेन भने बुढेसकालमा मलाई कोरा लगेर जाऊ, मलाई तीर्थ लगेर जाऊ, त्यो बेलामा तपाईँले डोर्याएर लाने मान्छे एकदम कम हुन्छ नि, कम। अब आफ्नै बालबच्चाले त मान्दैन अहिलेको समयमा है। मैले जवान हुँदाखेरि स्वयम्भू धेरै कुरा गरेको छैन, बौद्ध धेरै कुरा गरेको छैन, यो तीर्थहरू घुम्न पाएको छैन, मलाई लैजाऊ न भन्दाखेरि बुढेसकालमा नसक्ने बेलामा कसले पनि लाँदैन, त्यसो दुःखहरू आउँछ। त्यही कारण हामीसँग यो शरीर स्वास्थ्य हुँदा नै गर्नुपर्छ भन्ने कुरा हो। यो शरीर, यो स्वास्थ्य भनेको भोलिसम्म रहन्छ कि रहँदैन भन्ने ग्यारेन्टी छैन। आज तपाईँ स्वस्थ हुनुहुन्छ, आज तपाईँको शरीरको अङ्गहरू सबै ठिक छ भने भोलिको दिनमा जे पनि हुनसक्छ, भोलिको दिनमा हामी जे पनि हुनसक्छ है। त्यही कारण चाहिँ अहिले हामीसँग यो शरीर स्वास्थ्य हुँदाखेरि नै, यो पञ्चमहाभूतले साथ दिएको बेलामा नै शरीरले गर्ने कर्म, पुण्यको कर्महरू गर भन्ने कुराहरू चाहिँ हो। शोनु दुसु काथुप न्यामलेन गिस गेने चुङवे मिचुन थिङरिवास है। जवान छँदा नै कष्ट साध्य साधना वा तपमा लाग, तप गर भन्ने कुरा हो है। ताकि बुढेसकालमा शरीर महाभूतले साथ दिँदैन दिङ्रीवासीहरू भन्नुभएको छ। त्यो बेलामा यो शरीरले पनि साथ दिँदैन अरे, गर्छु भन्दैन, मनले चाहना हुँदा हुँदै पनि यो शरीरले सक्दैन अरे है। अब चाहना त कति हुन्छ नि बुढाबुढीहरूको पनि, तर शरीरले सक्दैन के गर्ने होइन। स्वयम्भू कोराको जान मन लाग्छ, तीर्थ घुम्न मन लाग्छ होइन, धेरै कुराहरू गर्न मन लाग्छ नि त, तर यो शरीरले साथ दिँदैन त्यो समयमा है। हो, त्यही कारण अहिले यो शरीरले साथ दिएको बेलामा नै हामीले गर्नुपर्छ भन्ने कुराहरू छ। यो भयो 77औं उपदेश। अब 78औं उपदेशमा के भन्नुभएको छ भन्दाखेरि न्यमोङ केदुई न्यम्पो लापर गिस छेनमा राङसर ढोलो धिङ्रिवा भन्नुभएको छ है। हो, न्यमोङ केदुई न्यम्पो लापर गी छेमा राङसर ढोलो धिङ्रिवा भन्नुभएको छ। न्यमोङ भनेको क्लेश, क्लेश चाहिँ के हो? उत्पत्ति हुने बित्तिकै हामीले के बुर्जम भन्छ त्यसलाई, हाम्रो मनको क्लेश, क्लेश भन्नाले के बुझिन्छ? ओ रिस, राग, ईर्ष्या, डाहा, गमन, अब रिस होइन, के भन्छ आसक्त, द्वेष होइन, रिस भन्नु, राग भन्नु, आसक्त भन्नु एउटै एउटै हो है। हो, आसक्त भन्नु पनि भयो, हो के भन्छ आसक्त र राग भन्नु एउटै हो है। त्यही कारण आसक्त, द्वेष भन्नु अब रिस हो, आसक्त, रिस, अनि त्यसै गरेर चाहिँ घमण्ड, अज्ञानता हो, त्यस्तो अब हुन्छ नि, ईर्ष्या, घमण्ड अनि राग अनि रिस हो। यो कुराहरू हाम्रो मनमा उत्पत्ति हुने बित्तिकै, उत्पत्ति हुँदा नै मनमा आउने बेलामा नै न्याम्पो लाबडकी प्रतिपक्षको अभ्यास गर भन्नुभएको छ है। अब प्रतिपक्षको अभ्यास कसरी गर्ने त? रिस उठेको बेलामा करुणा र दयाको अभ्यास गर अरे। कोही व्यक्तिले तपाईँलाई रिस उठाउँछ भने ओ बिचरा ऊ पनि त मानिस हो, ऊ बुद्ध भएको होइन, ऊ भगवान् त होइन, ऊबाट पनि गल्ती हुन्छ नि, किन रिसाउनु र भन्ने खालको त्यस्तो खालको सोच विचार, करुणाको जागृत गराउने हो, करुणाको अभ्यास गर्ने। त्यो गर्यो भने के हुन्छ? प्रतिपक्ष हुन्छ है। त्यो प्रतिपक्षले चाहिँ हो, त्यो प्रतिपक्षले के गर्छ? त्यो रिस र ईर्ष्या र घमण्डहरूलाई चाहिँ कम गराउने काम गर्छ। त्यसै गरी आसक्त भएको बेलामा चाहिँ अनित्यको भावना गर्ने हो, जस्तै एउटा जे होस् त्यसको प्रतिपक्षको अभ्यास गर्ने। घमण्ड आएको बेलामा अहो आखिर के भन्छ, म र मेरो भन्ने नै छैन, म भन्ने कुरा कहाँ खोज्यो भने पाउँदैन, सबै अनात्मा हो। त्यसकारण चाहिँ म मेरो भन्ने नै छैन, म के को लागि गमन गर्नु भन्ने खालको है। हो, त्यस्तो खालको अभ्यासहरू गर्ने हो। त्यसरी प्रतिपक्षको अभ्यास गर्नुपर्छ अरे। ईर्ष्या डाहा आएको बेलामा पनि हो करुणाको अभ्यासहरू गर्ने हो। त्यसरी चाहिँ मनमा क्लेशहरू उत्पन्न हुने बेलामा चाहिँ प्रतिपक्षको अभ्यास गर भन्नुभएको छ है। प्रतिपक्षको अभ्यास न्यामोङ के दुई न्याम्पो लापरगी प्रतिपक्षको अभ्यास गर अरे। छेमा राङसर ठोलो तिम्रो भयो। छेमा भनेको चाहिँ अब यतिखेर अब त्यो क्लेशको लक्षणहरू होइन, क्लेशको लक्षणहरू आफ्नो यथास्थानमा हराएर जानेछ अरे। अब रिस जरङ्ग उठेको बेलामा करुणाको अभ्यास गर्यो भने रिस त्यहीँ हराएर जान्छ नि त होइन। कोही मान्छेले काम बिगार तुरुन्तै तपाईँको मनमा रिस उठिरहेको बेलामा तपाईँले ओहो बिचरा छोडिदेऊ न, अब के मान्छे हो गल्ती भइहाल्छ नि भन्ने खालको सोच विचार लियो भने कहिलेकाहीँ हुन्छ गल्ती, मान्छे हो, गल्ती हुन्छ, किन रिसाउनु भन्ने खालको आफैले आफैले त्यो अवस्थामा हामीले सम्झाउन सक्यौँ, त्यो अवस्थामा करुणाको अभ्यास गर्न सक्यौँ भने चाहिँ अनि विकल्पहरू, क्लेशहरू यथास्थानमा हराएर जानेछ। ढोल भनेको चाहिँ अब यथास्थानमा हराउनु अथवा मुक्ति हुनु हो त्यो है। क्लेश चाहिँ यथास्थानमा हराएर जानेछ, यथास्थानमा मुक्त भएर जानेछ भन्नुभएको छ है। हो, क्षमा राङसर ढोलो धिङ्रिवा भन्नुभएको छ है। यहाँ भन्नुभएको छ क्लेश उत्पन्न हुने बेलामा प्रतिपक्षको अभ्यास गर अरे। प्रतिपक्ष भनेको चाहिँ न्याम्बो भनेको है, जस्तै रिसको प्रतिपक्ष माया करुणा हैन, हो डाहाको प्रतिपक्ष चाहिँ अब त्यस्तै के भन्छ अनित्यको भावना गर्ने, त्यसै गरेर चाहिँ घमण्डको प्रतिपक्ष अनात्माको अभ्यास गर्ने हैन, हो त्यस्तै खालको चाहिँ प्रतिपक्षको अभ्यास गर्यो भने चाहिँ के हुन्छ, विकल्पहरू सबै यथास्थानमा हराएर जान्छ अरे। हो ढोल भनेको चाहिँ मनबाट उत्पन्न हुन्छ, मनमै के हो विलय भएर जान्छ भन्ने कुरा हो है। अब निमित्तहरू अथवा विकल्पहरू स्वस्थानमा मुक्त हुनेछन् दिङ्रीवासीहरू भन्नुभएको छ है। हो, अब 79औं उपदेश चाहिँ 79औं उपदेशमा के भन्नुभएको छ भन्दाखेरि 79औं उपदेशमा चाहिँ कप्सु खोरवे धुङ्गल टेम्पर गिस देपे स्वेदेव हिनो दिङ्रिवा भन्नुभएको छ। कप्सु कप्सु भनेको, कप्सु भनेको बेला बेलामा, बेला बखत भन्छ नि हामीले, हो कप्सु बेला बेलामा चाहिँ खोरवे धुङ्गल टेम्पर गिस, यो संसारको दुःखहरू स्मरण गर अरे, यो संसारको दुःखहरूलाई सम्झिनु रे बेला बेलामा है। संसारमा कोही मरिरहेको छ, कोही रोइरहेको छ, कोही जन्मिरहेको छ, कोही चाहिँ अब होइन अब जीवन बाँच्नको लागि परदेश पर्दा गरेर हिँडिरहेको छ। तपाईँहरू बिहानबाट अब घरबाट निस्किबाट हेर्नु त मान्छेहरू, एउटा गुरुले भन्नुभएको छ साँच्चैकै फिल्म हेर्ने भए चाहिँ बाहिरको संसार हेर्नु, त्यहाँ ठुलो फिल्म छ भन्नुभएको छ नि त होइन। कोही मान्छे कस्तो गरेर हिँडेर, कोही मान्छे, आखिर यो सबै के को लागि दौडधुप छ त भन्दाखेरि हो कोही नामको लागि, कोही धनको लागि, हो त्यसरी दौडिरहेको छ नि त। हो सबै के हो, आफ्नो जीवनमा केही सुख आउँछ कि, केही शान्ति आउँछ कि, परिवार राम्रो बनाउन सक्छ कि, मैले आफ्नो परिवारको लागि केही सम्पत्ति जोगाउन सक्छु, त्यसको लागि त दौडेको हो नि त। हाम्रो आम्दो गेदुन छेपेले भन्नुभएको जस्तै के अरे ढोकमा मिगमे देवे छेतु ग्युक साम्बु नागरिङ देवे छेतु ग्युक दोर्ना चिक्दैन थम्जे भाङ टिक्ने चिक्ले चिक्यो देवे छेतु ग्युक भन्नुभएको छ नि त। है त्यो भनेको के हो भन्दाखेरि ढोकमा मिगमे देवे छेतु ग्युक रे है, के हो कमिलोको आँखा हुँदैन रे, तर पनि कमिलो के हो खुसीको लागि चाहिँ दौडिरहेको छ अरे, हो नि त। कमिलोहरू कति दौडिरहेको भने एकअर्कामा ठोक्छ नि त, किनभने कमिलोको आँखा हुँदैन रहेछ नि, कमिलोहरू गन्ध सुँघेर जाँदो रहेछ नि त। हो ढोकमा मिगमे देवे छेतु ग्युक, कमिलोको आँखा हुँदैन, कमिलो पनि के हो खुसीको लागि नै दौडिरहेको छ अरे, सुखको लागि दौडिरहेको छ अरे। साम्बु नागरिङ देवे छेतु ग्युक भन्नुभएको छ। र त्यो गड्यौँला छ नि, गड्यौँलाहरू पानी पर्ने बेलामा कहिले काहीँ बाहिर निस्किन्छन्, त्यो पनि खुसीको लागि सुखको लागि त निस्केको होला नि हैन। हो साम्बु नागरिङ देवे छेतु ग्युक, गड्यौँलाहरू पनि सुखको लागि नै बाहिर निस्केको हो रे। ओ यो उदाहरण अर्थ, ओ यो उदाहरण जस्तै अहिले राखिएको कमिलो र गड्यौँलाको उदाहरण जस्तै, अनि वास्तवमा झिक्दैन थम्जे बाङ टिक्ने यो संसारको सबै प्राणीहरू, विशेष गरेर यो मानव जातिहरू सबै यो भाङ टिक्ने भनेको चाहिँ लाइन लागेर हो चिक्ले चिक्यो, एकभन्दा एक अगाडि, एकभन्दा एक अगाडि दौडधुप गरेर, एकभन्दा एक अगाडि दौडधुप प्रतिस्पर्धा गरेर के को लागि दौडिरहेको छ त यो मानिसहरू भन्दाखेरि यो लोक नै, यो संसार नै सुखको लागि दौडिरहेको छ अरे। हो है दोर्ना चिक्दैन तमजे भाङ ढिक्ने देवी छु भाङ ढिक्ने चिक्ले चिक्यो देवे छेतु ग्यु भन्नुभएको छ, एकदम राम्रो भन्नुभएको छ नि त। त्यही त हो नि, हामी सबै खुसीको लागि सुख शान्तिको लागि दौडिरहेको हो है। तर खुसी र सुख शान्ति चाहिँ बाहिर छैन, यो मनमा छ भन्ने कुरा हामीलाई थाहा छैन हो त्यो। त्यसै गरेर अर्को पनि के भन्नुभएको छ भन्दाखेरि हो दुग्बे दुसु किबे थाप्ला रे किबे दुसु धुङ्गल योङ्गी दोक रेदोक ठाउँले थर्सा मिदो पे भन्नुभएको छ है। खोर्बे देला देवेका माछी भन्नुभएको छ। यो पनि अब गेदुन छेबेल आम्दी गेदुन छेबेल के हो? के बेदुसु दुख बेदुसु के बे थप्ला रे। अब हाम्रो जीवनमा हामीलाई दुःख आइरहेको बेलामा, हामी दुःख भइरहेको बेलामा के गर्छ हामी? जहिले पनि ओहो सुख आयो हुन्थ्यो, सुख आउने उपाय के होला जीवनमा, यो दुःखबाट मुक्ति हुने उपाय के होला भनेर चाहिँ जहिले पनि सुखको आश गर्छ अरे। हामी चाहिँ दुःख हुने बेलामा जहिले पनि हामी के गर्छ? सुखको आश गर्छ। के बे दुसु दुङ्गल योङ्गी दो, फेरि हामी सुख भएको बेलामा, रोग बिमार नभएको बेलामा, सम्पत्ति पनि राम्रो आर्जन भएको, सुखै सुख होइन, बालबच्चाहरू पनि राम्रो ठिक ठाउँमा गएको बेलामा हो, आफ्नो स्वास्थ्य पनि राम्रो भइरहेको बेलामा, धनजनको पनि राम्रो विकास भएको हो, त्यो समयमा फेरि के गर्छ हामी? धुङ्गल योङ्गी तोक, ओ दुःख आउँछ कि, अब राम्रो भइरहेको ठाउँमा फेरि बिग्रिन्छ कि, फेरि दुःख पो आउने हो कि, कतै बिरामी पो भइहाल्ने हो कि, के नराम्रो पो भइहाल्ने हो कि भनेर हामीलाई शङ्का हुन्छ अरे। फेरि दुःख आउने हो कि भनेर शङ्का हुन्छ। दुःख हुने बेलामा सुख कहाँबाट खोज्ने होला भनेर सुखको उपायको आश गर्छ हामी। र दुःख हुँदाखेरि, सुख हुँदाखेरि फेरि दुःख आउँछ कि भन्ने शङ्का हुन्छ हाम्रो जीवनमा है, हो शङ्का हुन्छ। अनि त्यसपछि के भन्नुभएको छ? रेदोक ठाउँले थाहा हामीले यो शङ्का र आश हो, यो दोषात भनेर शङ्का र आश हो, यो दुईवटा दोषान्तबाट चाहिँ हामी कहिले पनि मुक्त हुन नसक्ने रहेछ अरे यो संसारमा। खोर्वे दिएन देवेका मान्छे, यो संसारमा सुखको स्थानै छैन, सुखको समय नै छैन रहेछ नि त सोच्यो भने हो, त्यो भन्नुभएको छ है। त्यही कारण यो उपदेश जस्तै जस्तै हो फादम्पा साङ्गेको उपदेश भने कप्सु खोर्बे दुङ्गल डेम्बर गिस, बेला बेलामा यो संसारको दुःखलाई सम्झिनु र यो संसार छ लोक जहाँ जन्मे पनि दुःख छ, सुखको ठाउँ कहीँ पनि छैन है। यो संसारलाई हाम्रो शास्त्रहरूमा के उदाहरण राख्नुभएको छ? मेई होप्दाङ ठुल्की धौँ भन्नुभएको छ है। आगोको ज्वाला, सर्पको खाल्डो, सर्पै सर्प भएको खाल्डो जस्तो हो अरे। हामी सर्पै सर्प भएको खाल्डोमा हामी फसेका छौँ, आगोको ज्वालाको बिचमा हामी फसेका छौँ। त्यही कारण यो संसार दुःखै दुःख छ। यो दुःखहरू चाहिँ के हो? हो यो संसारको दुःखहरूलाई सम्झिनुपर्छ अरे। छ लोक जहाँ जन्मे पनि दुःख है, छ लोक बाहेक अर्को फेरि जाने ठाउँ नै छैन। जन्म लिएपछि छ लोकभित्र कुनै न कुनै यो छ लोकमध्ये कुनै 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 न कुनै जन्ममा जुनीमा लोकमा हामी जन्म लिनु पर्यो र जहाँ जन्मे पनि सुख भनेको छैन। त्यही कारण यो संसार जहाँ जन्मे पनि दुःख रहेछ। अब यो संसार छ लोकको दुःखबाट चाहिँ मुक्ति हुनुपर्ने रहेछ। गुरु रिम्पोछेले पनि के भन्छ? साङ्गे माथोप धेवा काना मेस। गुरु रिम्पोछेले पनि जबसम्म हामी बुद्ध हुँदैन तबसम्म सुख भनेको कहीँ पनि छैन भन्नुभएको छ। त्यसकारण चाहिँ यो संसारको दोषलाई दुःखहरूलाई सम्झेर चाहिँ अब यो संसारबाट मुक्त हुनुपर्ने रहेछ भन्ने खालको सोच विचार लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो है। हो देमन मलमभित्र भन्नुभएको छ, चागो नि थरवासिन नुब्की चोकी नामखाला छितै मेबो ठोबर सोक्स। गिद्ध चाहिँ पासोबाट फुस्किएको जस्तै, गिद्ध चाहिँ पासोबाट मुक्ति पाएको जस्तै, गिद्ध पासोमा पर्यो भने त्यो गिद्ध चाहिँ पासोबाट फुस्कियो भने, पासोबाट मुक्त पाएर गयो भने त्यो गिद्धले पछाडि फर्केर हेर्दैन कि। त्यस्तै हामी चाहिँ यो संसारको दुःखबाट मुक्त पाएर कहिले जान पाए हुन्थ्यो। अब यो संसारको जहाँ जन्मे पनि दुःख त रहेछ नि। पहिला पनि अब कैयौँ जन्म जन्म लिइसक्यो होइन, अहिले पनि जन्म लिइरहेको छ, अब पछि पनि त्यस्तै भएर बस्ने हो भने कति दुःख कतिसम्म भोग्नुपर्ने हो होइन। हो दुःख कति भोग्नुपर्छ, कर्म रहन्जेल होइन। हो कर्म रहन्जेलसम्म दुःख कति भोग्नुपर्ने हो। सुख कतै छैन बुद्ध नहुन्जेल, सुख भनेको त कहीँ छैन रहेछ। जबसम्म बुद्ध हुँदैन तबसम्म सुख भनेको त छैन रहेछ भन्ने कुराहरू चाहिँ मनमा लिनुपर्छ भन्ने कुरा रहेछ नि त फादम्पा साङ्गे गुरुको उपदेशमा है। कप्सु कप्सु खोर्बे दोङ्गाल ठेम्बर कि भन्ने कारण त्यो बेला बेलामा यो संसारको दुःखलाई सम्झिनु रे, स्मरण गर्नु रे। देवे स्वदेव यिनो थिङडिवा भन्नुभएको छ। अब यसरी बेला बेलामा यो संसारको दुःखहरूलाई सम्झिन सक्यो भने के हुँदो रहेछ? ओ देवे स्वदेव यिनोस्, के हो हाम्रो श्रद्धा चाहिँ अनि परिपुष्ट हुँदै जान्छ, श्रद्धा फैलिँदै जान्छ, श्रद्धाको वृद्धि हुँदै जान्छ भन्ने कुराहरू चाहिँ देवे स्वदेव यिनो थिङडिवा, यो श्रद्धाको परिपुष्ट हुँदै जान्छ, के हुन्छ श्रद्धा फैलिँदै जान्छ भन्ने कुराहरू चाहिँ बेला बेलामा चाहिँ यो संसारको दुःखलाई सम्झिनु भन्नुभएको रहेछ। त्यसरी बेला बेलामा संसारको दुःखलाई सम्झ्यो भने चाहिँ हाम्रो श्रद्धा चाहिँ झन् झन् परिपुष्ट हुँदै जानेछ, झन् झन् वृद्धि हुँदै जानेछ भन्नुभएको रहेछ है। धिङ्रीवासीहरू भन्नुभएको छ। अब त्यो बेलामा दिङ्रीको मानिसहरूलाई उपदेश दिएको भए तापनि अब तपाईँ हामी सबै अब यो संसारमा भएको सम्पूर्ण प्राणीहरूलाई चाहिँ लक्षित गरेर उहाँले दिनुभएको हो है। यो भयो। अब 80औं उपदेश है, 80औं उपदेशमा के भन्नुभएको छ? धारे चुन्डु केला राङसा सुङ्स सिन्ने घरके मेदो थिङ्री वा भन्नुभएको छ है। धारे भनेको अहिले, चुन्डु भनेको चाहिँ मेहनत हो, वीर्य हो, उत्साह। अहिले नै मेहनत गरेर हो राङसा सुङ आफ्नै स्थानमा बस अरे, पुण्यको काम गर, मनलाई एकाग्र राख, आफ्नो स्थानमा बस, पाप कर्म नगर, मनलाई विचलित नगर्नु, मनलाई यथास्थानमा राख्ने कोसिस गर्नु भन्ने कुराहरू चाहिँ मनलाई चाहिँ यथास्थानमा हो मेहनत गरेर चाहिँ मनलाई यथास्थानमा राख्न सक्नुपर्छ। यथास्थानमा राख, ध्यान गर, मन एकाग्र गर भन्ने कुराहरू चाहिँ हो अहिले नै मेहनतको साथ। मनलाई एकाग्र गर्नलाई, मनलाई शान्त राख्नको लागि त सजिलो त छैन, तर पनि मेहनतको साथ हामीले चाहिँ त्यस्तो प्रयत्न गर्नुपर्छ भन्ने कुराहरू छ नि त। राङसा सुङ्स सिने घरके मेदो थिङ्री वा। सिने भनेको मरेर गएपछि कहाँ जन्मिन्छ निश्चित छैन अरे। अहिले नै के हो राम्रो पुण्य गरे, अहिले नै मनलाई थिरमा राख, अहिले नै के हो राम्रो जन्म लिने कर्म अहिले नै गर। मेन कुरो मनलाई चाहिँ थिरमा राख, मनलाई शुद्ध राख भन्ने कुराहरू छ। मरेर गएपछि कहाँ जन्मिन्छ भन्ने कुरा पनि निश्चित छैन अरे है। सिने घरके मेदो, अहिले नै यो मनलाई राम्रोसँग सम्हाल्न सकेन भने, यो मनलाई पुण्यमा लगाउन सकेन भने, यो मनलाई दूषितबाट बचाउन सक्यो भने, यो मन सकेन भने, यो मनलाई चाहिँ पापै पाप मात्रैमा राख्यो भने अनि के हुन्छ, कहाँ जन्मिन्छ भन्ने कुरा ग्यारेन्टी छैन अरे मरेर गएपछि है। सिने भनेको अब किनकि मरेपछि अनि घर के मेरो कहाँ जन्मिन्छ भन्ने कुरा, घर के भनेको अब कहाँ जन्मिन्छ, घर भनेको कहाँ, के भनेको जन्मिन्छ, मेरो थाहा छैन, कहाँ जन्मिन्छ निश्चित छैन, थाहा नै हुँदैन दिङ्रीवासीहरू भन्नुभएको छ। त्यो के हो आफ्नै कर्ममा भर पर्ने कुरा हो अरे। अहिले अब राम्रो कर्म गरे राम्रै ठाउँमा जन्मिन्छ, पाप कर्म गरे नराम्रो ठाउँमा जन्मिन्छ, दुःखको ठाउँमा जन्मिन्छ, हो त्यो आफ्नो हातमा हो नि त। त्यही कारण चाहिँ अहिलेबाट नै अनि मेहनत गरेर चाहिँ आफ्नो स्थानमा बस, आफूलाई अटल राख, पुण्यको कर्म गर, पाप कर्म नगर। किन भन्दा मर्दाखेरि कहाँ पुगिन्छ भन्ने कुरा ग्यारेन्टी छैन। पाप गरे दुःखको ठाउँमा पुगिन्छ, पुण्य गरे सुखको ठाउँमा पुगिन्छ भन्ने उपदेश चाहिँ अनि उहाँले दिनुभएको छ है फादम्पा साङ्गेले हो। सिन्ने घरके मेदो तिङ्री वा भन्नुभएको छ। हो अब 80औं उपदेश भयो है। हो ल सो अब आजलाई यति नै होला है, यति नै राख्नु पर्ला। अब लगभग फादम्पा साङ्गेको उपदेश पनि सकिन लागेको छ।
लसो थोचेसी।
अब हाम्रो
लासो थुचेसे खेम्बोला।
अब हाम्रो नयाँ क्लासको किताब चाहिँ उता बनाउँदैछ। अब धेरै बाक्लो हुने रहेछ त्यो किताब, सब साङ सर्केम छकदेखि लिएर सबै एकदम विस्तृतमा राखेको छ त्यसमा है। ताराको पूजा, ढोल छोक, मलमहरू अब सबै लामो लामो राखेको छ, किताब बाक्लो हुने रहेछ। त्यसको लागि अहिले काम गर्दैछ, केही समय लाग्ला है।
हुन्छ नि
हो ल सो
त्यसको लागि हामी वेट गुरु।
समय लाग्ला, अब धेरै बाक्लो किताब हो, समय पनि लाग्ला, खर्च पनि लाग्ला, अब त्यो अब हेरेर गर्नुपर्छ।
गुरु।
ल सो ल सो ल है, अब भोलि भेटौँला।
लासो थुचेसे खेम्बोला।
जम्बल पाओ जिता खेम्बा ताङ कुन्दो साम्बो दियाङ दिसेन दे देदा गुन्जे जेसो दालो जेन गेवा दिदा थम्जे रामदो ङ दुसुम सेबे गेवा तमजे येङ वा गाङ ला छो दो ङा बा दे दा गिन गेवे जावा दिगुन ज्या साम्बो चो चे रामदो ङ बरे सोनाम दे तमजे सेबा निन्दम ने नेबे ढना फमजे जेन गेगा ना जे बा लोङ रो सिबे सोले ढो ना ढो बरे शो। ल सो एभ्रिवान सिमजा नाङो।
गुरु।
Good night.